राजतन्त्र पुनः बहालीको लागि संयुक्त जनआन्दोलनको आज दोस्रो दिन नेपालका लागि नेपाली पार्टीका प्रमुख सचिव हुनुहुन्छ दीपक आचार्य महाराज। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद,
खास गरेर नेपालका लागि नेपाली पार्टीले के गरिरहेको छ, यो जनआन्दोलनमा कसरी अगाडि बढिरहेछ?
धन्यवाद। नेपालका लागि नेपाली पार्टीले राष्ट्रको जुन आन्दोलनका लागि विभिन्न मोर्चाहरूमा काम गर्दै आएको छ। एउटा दुर्गा प्रसाईजीको जुन एउटा अभियान थियो, राष्ट्र धर्म नागरिक बचाउ महाअभियान, जसको चाहिँ बत्ती बालेर श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट पानसमा दीप प्रज्वलन गरिसकेपछि सोही पानसबाट नौमुखे दियोमा दीप प्रज्वलन गर्दै नेपालका लागि नेपाली पार्टीका 5जना गुरुजनहरू त्यहाँदेखि अहोरात्र त्यस अभियानमा नेपालका लागि नेपाली पार्टीका सम्पूर्ण सदस्यहरू केन्द्रदेखि गाउँ गाउँ टोल टोलसम्मका साथीहरूले साथ दिनुभयो। त्यसै गरी आएर केशरबहादुर विष्टजीको राष्ट्रिय शक्ति नेपालको जुन एउटा मोर्चामा फेरि चाहिँ सहकार्य गर्दै त्यस मोर्चामा पनि सशक्त लडाइँ गर्यो। त्यस्तै गरी आएर अहिले जुन आन्दोलन हिजो जेठ 15 गतेबाट सञ्चालन भइरहेको छ, यस अवस्थामा नेपालका लागि नेपाली पार्टीले प्रष्टसँगले नवराज सुवेदीजीको जुन आन्दोलन छ, जुन नेतृत्वमा भइरहेको राज संस्था पुनर्स्थापना गर्ने जुन महाअभियानमा पनि सशक्तसँगले भाग लिएको छ र टोल टोलबाट, गाउँ गाउँबाट, अब ठाउँ ठाउँबाट, घर घरबाट यहाँ मानिसहरू आइरहनु भएको छ। यहाँ के देखिन्छ भने मानिसहरूलाई घाम भएको छैन, जाडो भएको छैन, पानी पर्दा पानीले पनि काम गरेको छैन। यस्तो खालको जुन सशक्त जुन चाहिँ नेपाल बचाउनका लागि गोर्खालीहरूको जुन डिएनए फेरि चाहिँ जागृत भइसकेको छ। यो यति सजिलो छैन। विश्व युद्धहरूमा धेरै धेरै चाहिँ नेपाली नेपालमाथि आक्रमण गर्न खोज्ने जो शक्ति राष्ट्रहरू थिए तिनीहरू पनि पटक पटक घुँडा टेकेका थिए। 70 वर्षका भक्ति थापा जस्ता व्यक्तित्वहरू नेपालीहरू चाहिँ जुन जागृत भएर लाग्नुभएको थियो। अहिले त त्यति मात्रै होइन, 88 वर्षको नवराज सुवेदी पनि लडाइँमा आउनुभएको छ। यो साने चान्के चुन्के कुरा होइन। यसले के देखाउँछ भने नेपालीहरूको डिएनए यति डेन्जर छ, त्यसले चाहिँ किन भन्दा विश्वलाई चाहिँ कुनै हालतमा पनि जित्न दिँदैन। यो देवभूमि हो, देवताहरू जन्मिएको भूमि हो। आज त के देखिरहेको छु भने निर्वाचन आयोगले के गरिरहेछ, धर्म लेख्न नपाइने, संस्कृति लेख्न नपाइने, बुझ्नु भएन, जुन सनातन लेख्न नपाउने, वैदिक वेद लेख्न नपाउने, त्यो शब्दहरू नै राख्न नपाउने भनेर पत्र पनि दिइरहेको छ।
हजुरले 88 वर्षका नवराज सुवेदीको कुरो ल्याउनु भयो।
त्यस्तो खालको अवस्था छ।
उनीहरू भन्दैछन् पिण्ड खाने भएको एउटा बुढोले आन्दोलनको चाहिँ नाइके युवा हुनुपर्ने छ, त्यो बुढोले कतिन्जेल गर्छ यो घाममा। उनीहरू के भनिरहेका छन्, फमिला हुन् तिनीहरू, असारमा पानी आउँछ आफै बढाएर हेरेर जान्छन्, हामीले केही गर्नु पर्दैन भनिरहेका छन्। तिनीहरू के भन्न चाहन्छ?
यस्तो छ, जुन हजुरले भनिरहनु भएको छ, यो के देखिन्छ भने अङ्ग्रेजहरूका सेनाहरू युवा थिए, बुझ्नुभयो, जवान थिए, बलिया थिए, तोपहरू थिए। तर 70 वर्षको भक्ति थापाले एउटा खुकुरी बोकेर छप्पा छप्पी काटेर तिनीहरूको चाहिँ ध्वस्त बनाइदिनु भएको छ। त्यस्तो खालको नेपालीहरू हो। यहाँ नेपालीहरूलाई चाहिँ किन भन्दा वृद्ध भएको चाहिँ उहाँहरूलाई महसुस छैन, उहाँहरू जहिले जवान हुनुहुन्छ, उहाँहरूको हिम्मत छ, साहस छ, आँटले लडाइँ लड्ने हो। यो जुन चाहिँ नेपाल बचेको आँट र हिम्मतले हो, त्यो हिम्मतको जगबाट चाहिँ नेपाल बचेको हुँदा अब जसले त्यो भन्दछन् तिनीहरूले चाहिँ जुन पहिले देखिसकेका छन् अब फेरि देखाइरहनु पर्ने हामीले आवश्यकता छैन। र उनीहरू नेपालका लागि छैनन्, उनीहरू विदेशका लागि। नेपाली चाहिँ हुन्, नेपालीबाटै जन्मेका हुन्, नेपाली भूमिमै जन्मेका हुन्, तर नेपालका लागि होइनन्। यिनीहरू विदेशीहरूका लागि काम गर्ने खेताला भइरहेका छन् र नेपाली जो नागरिकहरूलाई यिनीहरूले विदेशीको दास बन्नलाई बाध्य हुने खालको जुन नीति निर्माण गरिरहेका छन्, त्यसले हामी के देख्छौँ भने हामी भन्दछौँ, हामी नेपालमा जन्मियौँ, नेपालमै हुर्किन्छौँ र नेपालकै लागि हामीले काम गर्नुपर्दछ र नेपालमै मर्न पाउनु पर्दछ। यही नै नेपालका लागि नेपाली हो।
त्यो नभइकन जब हामी नेपालका लागि हुन सक्दैनौँ, यदि विदेशका लागि हुन्छौँ भने त्यसको कुनै हाम्रो अर्थ रहँदैन, हाम्रो जन्मको सार्थकता रहँदैन। मानिस जन्मेपछि अवश्य मर्दछ, तर देशका लागि, राष्ट्रका लागि, सनातन धर्मका लागि चाहिँ नेपालीहरूले पटक पटक लडेका छन्। हाम्रा ऋषिमुनिहरूले त्यो हाम्रो डिएनए बचोस् भन्नका लागि विभिन्न विधि बनाएका छन्, नीति बनाएका छन् र त्यो नीति र विधिले नै नेपालको होइन विश्वको नेतृत्व गर्दछ। यो हामीले मात्रै भनेको होइन। जहाँ जुन योगी महर्षिले भन्नुभएको छ, नेपाल लिड्स the world, नेपालले विश्वको नेतृत्व गर्दछ भनेर जुन कुरा भन्नुभएको छ, त्यो नेपालीहरूको विचार, विधि, सिद्धान्त, वेद, यी शास्त्रहरूले नै विश्वको नेतृत्व गर्ने भएको हुँदा नेपालले विश्वको नेतृत्व गर्छ भनिएको हो। त्यही विधि र नीति नै अब फेरि यिनीहरूले किन भन्दा त्यो पुरानो भयो, यसलाई सिद्ध्याउनु पर्छ। यो धर्म, संस्कार, संस्कृति केही सिद्ध्याइएन भने नेपाल आफ्नो नियन्त्रणमा लिन सकिन्न, आफ्नो कब्जामा लिन सकिन्न, जित्न सकिन्न भनेर उनीहरूले विभिन्न हत्कण्डा अपनाए।
खास गरेर
तर पनि उनीहरू फेरि।